केही गर्छु भनेर अब रवि दाई आउँदाखेरि उनलाई चाहिँ भित्र हालिएको छ होइन, हर्क दाई आउँदाखेरि उनलाई चाहिँ उतातिर पठाइएको छ, दुर्गा दाई पनि राम्रै मान्छे उनलाई पनि भड्काइएको छ। अब सबैलाई गरेर चाहिँ झन् पुरानो भन्दा पनि अति तानाशाह लाउन खोजे जस्तो मैले महसुस गरेको छु। तर गुड राम्रो तर तानाशाह चाहिन्छ, म पनि तानाशाही हुनुपर्छ भनेर जङ्गबहादुर राणा जस्तो हुन्छु भनेर चाहिँ अहिले आएको छु। म चाहिँ च्यालेन्ज भयो, अस्ति पनि च्यालेन्ज थियो, अहिले पनि च्यालेन्ज। सक्छौ भने भर्खरै तिनवटा हत्यारालाई कारवाही गरेर सक्छौ भने आज 21 दिन भयो, भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोलेर छानबिन गरेर उनीहरूलाई जेल हाल, पासपोर्ट रद्द गर्न भनेर तिमीलाई भनेको थिएन होइन, हत्याराको जेल हाल्न भनेको थियो, पासपोर्ट रद्द गरेर म ठुलो काम गरेँ जस्तो लाग्छ, गरेको छैनौ केही। त्यहाँ बसेर 21 दिनसम्ममा हत्याराहरू बाहिर छ, अपराधीहरू बाहिर छ, भ्रष्टाचारीहरू बाहिर छ होइन, अब अरबौँ अरबौँ सगाई ठग्नेहरू बाहिर छ। ऊ रवि दाइले सगाई ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन होइन, इन्भल्भमेन्ट पनि देखेको छैन। तर उहाँलाई चाहिँ हेर्नु न, जेलभित्र राख्ने परिवार बाहेक कसैलाई पनि भेट्न, परिवारलाई पनि भेट्न नदिने रहेछ अहिले, कसैलाई पनि भेट्न नदिने रहेछ। सुशीला कार्कीजी, बालेन शाहजी लगायत सम्पूर्ण त्यहाँ वरिपरि बसेका टिमहरू, ओमप्रकाशजी, हजुरले पहिलाको भन्दा पनि दमन गर्नुभएको छ, पहिलाको भन्दा पनि पीडा दिनुभएको छ यहाँ रवि लामिछाने।
डाक्टर साहब,
पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरेछ।
तपाईँले भेट्नुभयो कि भएन, जानुभयो कि भएन?
हामीलाई दिएकै छैन सर, मलाई मात्र होइन, इभन डिपी अर्याल दाईदेखि लिएर कसैलाई पनि दिएकै छैन। आज पनि हाम्रो भाइ बहिनीहरू साथीहरू मर्दै गर्दा पनि, आज हाम्रो घाइते साथीहरू अस्पतालमा छटपटाइरहँदा, कसैको आँखा गुमाउँदा, कसैको खुट्टा गुमाउँदा पनि उहाँहरूको जुन माग छ, उहाँहरूको जुन चाहना छ, उहाँहरूले जेकालाई यो बलिदान दिनुभयो, उहाँहरू जेकालाई चाहिँ यो त्याग गर्नुभयो, त्यसलाई कसैले पनि अवमूल्यन गर्ने प्रयास नगरोस्, त्यसलाई कसैले पनि धोका दिने प्रयास नगरोस्। नेपाल आमा जिउँदैछन्, पशुपतिनाथ जिउँदै हुनुहुन्छ, देश जन जिउँदैछ, युवा जिउँदैछन्, हामी जिउँदैछौँ, देश हाम्रो, हामी बनाउन सक्छौँ, हामी गर्छौँ। सक्नुहुन्छ तपाईँ गर्नु, सक्नुहुन्न आजै छोडिदिनुहोस्, दसैँमै छोडिदिनुहोस्। जेनजीका सपना पुरा गर न, ओपन च्यालेन्ज भयो, आजै संविधान संशोधन सुरु गर, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्छौ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री फागुन 21 गते मेरै जन्मदिनको दिनमा घोषणा गर्छु, त्यही दिन गर्छु भनेर आत्मविश्वास गर, म गराउँछु, म गर्छु। यदि गर्न सक्दैनौ भने कार्तिक 14 गते मैले तिमीहरूलाई भनेकै छु, सबै कुरा भनेकै छु, 14 गतेसम्म सम्पूर्ण मागहरू पुरा भयो भने ठिक छ, यदि माग पुरा भएनन् भने हामी फेरि गरेर प्रधानमन्त्री गृहमन्त्रीलाई फेरेर हामी आएर त्यो ठाउँमा बसेर सम्पूर्ण यो हत्यारालाई कारवाही गरेर सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर एम्बेसीहरू छन् नि त, इन्डियन एम्बेसी र यो अमेरिकन एम्बेसी दुईवटा एम्बेसी मिलेर चाहिँ एउटा मात्रै यो जुन आफ्नो एजेन्ट छ नि त, लुसिफर छ नि त, हो उसलाई चाहिँ बनाउने, हिरो बनाउने, अरूलाई चाहिँ दिन नदिने भनेर उनीहरूको ग्रान्ड डिजाइनमा भइरहेको छ यो सबै कामहरू। नेपालको कालापानी लिपुलेख लिम्पियाधुराको नक्साबाट हटाइएको छ, नेपालको नक्सा हटाइएको छ। यो कुनै पनि हालतमा सर्वम यो स्वीकार्य छैन, हामी मान्दैनौँ। हिम्मत छ भने आजै राख, होइन भने एकदमै नराम्रो हुन्छ भन्न चाहन्छु। दसैँसम्म तिनवटा हत्याराले टिका लाउनु भएन, म टिका लाउँदिनँ भनेर मैले घोषणा गरेको छु शहीदका नाममा योपालि होइन। म भोलि भैरवस्थानमा गएर पूजा पनि गर्दैछु, आज पोखरा जाँदैछौँ, शहीद चोकमा हामीले त्यहाँनिर कार्यक्रमहरू गर्दैछौँ र बुटोल लगायत हामी देशभरि कर्णाली सुदूरपश्चिमको हरेक जिल्ला पुगेर त्यहाँ आत्मनिर्भर नेपाल महाअभियान, निरोगी नेपाल महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियानका लागि हामीले कामहरू गरिरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
डाक्टर साहब, हामी यति बेला नक्कु कारागार बाहिर छौँ। तपाईँ रवि लामिछानेलाई भेट्न भनेर यहाँ आउनुभएको थियो, तपाईँ भेट्नुभयो भएन, भित्र जानुभयो जानु भएन, भित्र जानुभयो के के कुराकानी भयो, जानु भएन किन जानु भएन बताइदिनुहोस्।
म 3 दिनदेखि चाहिँ दाइलाई भेट्ने प्रयासमा छु। म भाउजूदेखि लिएर हाम्रो डिपी अर्यालदेखि लिएर कविन्द्र सरदेखि लिएर राजसभाका सबैसित कुराकानी पनि गरिरहेको छु। दाइको अवस्था के छ, योजना के छ, हजुरहरू के सोच्नु भएको छ, के गर्ने सोच्नु भएको छ भनेर सबै कुराहरू पनि भइरहेको थियो। अनि म एकचोटि दाइलाई पनि भेट्छु भनेर म 3 दिनदेखि यहाँ भन्दा पनि अहिलेको गृहमन्त्री स्पेसली बालेन शाहले चाहिँ कस्तो सोच्नु भएको छ भन्दाखेरि चाहिँ रविलाई निकाल्यो भने म पछाडि हुन्छु होइन, खास के छ भन्दाखेरि म चाहिँ निकाल्नुभन्दा पनि छानबिन होस्, निष्पक्ष छानबिन होस्, तुरुन्तै होस् के। 21 दिन भयो नि त सर यो सरकार भएको, 21 दिनसम्ममा हत्याराहरू बाहिर छ, अपराधीहरू बाहिर छ, भ्रष्टाचारीहरू बाहिर छ होइन, अब अरबौँ अरबौँ सगाई ठग्नेहरू बाहिर छ। ऊ रवि दाइले सगाई ठगेको हो कि होइन कि अहिले स्योर पनि छैन होइन, इन्भल्भमेन्ट पनि देखेको छैन। तर उहाँलाई चाहिँ हेर्नु न, जेलभित्र राख्ने परिवार बाहेक कसैलाई पनि भेट्न, परिवारलाई पनि भेट्न नदिने रहेछ सर अहिले, कसैलाई पनि भेट्न नदिने रहेछ। अब दसैँमा चाहिँ परिवार एकजना आयो भने चाहिँ दिने रे टिका लाउनु, नभए कसैलाई भेट्न पनि नदिने रे। भैरवामा पनि मैले भेटेको, मैले पोखरामा पनि रवि दाइलाई भेटेको। पोखरामा भैरवामा पहिलो सरकारले जति दमन गरे त्योभन्दा पनि धेरै दमन र त्योभन्दा पनि अत्याचार चाहिँ अहिलेको सरकारले गरेछ।
तपाईँले भेट्नुभयो कि भएन, जानुभयो कि भएन?
हामीलाई दिएकै छैन सर, मलाई मात्र होइन, इभन डिपी अर्याल दाईदेखि लिएर कसैलाई पनि दिएकै छैन त्यो कुरा।
तपाईँ ठ्याक्कै के भन्यो गेटमा अहिले?
गेटमा के हो भन्दाखेरि अहिले कडा छ, कसैलाई दिएकै छैन। अस्तिको ऊ पछि यहाँको अहिले अस्ति म शनिबार फोन गरेको थिएँ, यहाँ छुट्टीको दिन हुँदैन भन्यो। फेरि आइतबार फोन गरेँ मैले यहाँनिर भनौँ न यहाँनिर उसलाई कुरा गर्दाखेरि एकचोटि हजुरले कुरा गरेर आउनु भने हिजो मैले गृह मन्त्रालयमा पनि मैले कुरा गरेँ, त्यहाँबाट चाहिँ हामीले गरिदिन्छौँ हुन्छ जस्तो अलिअलि कुराहरू गरेँ होइन। अहिले फोन उठाएनन् कसैले त्यहाँकोले होइन, गृह मन्त्रालयकोले। अनि फेरि अब के छ भन्दाखेरि चाहिँ एकचोटि भेटौँ, दाइसित सल्लाह गरौँ, के हो कसो हो के गर्ने भनेर त्यो अनुसारले अगाडि बढौँ भन्ने मेरो योजना थियो। तर यो सरकार आइसकेपछि झन् अन्यायलाई न्याय दिलान् भनेको झन् जेन्जीहरूलाई या यिनीहरूलाई जुन पीडित छन् पहिले उनीहरूलाई बढी पीडा दिने। तर केपी ओली, रमेश लेखक, सिडिओ अहिले पनि बाहिर डुलिरहेछन्, दसैँको शुभकामना बाँडिरहेछन्। तर अहिले भर्खरै म एउटा हजुरलाई सूचना दिन चाहन्छु, वीर हस्पिटलमा टाउकोभित्र गोली भएको हाम्रो 36 वर्षको नुवाकोटको भाइ थियो नि, बित्यो अरे भर्खरै भर्खर डेथ भयो अरे। भनेपछि हेर्नुहोस् अहिले उनीहरू चाहिँ मरिरहेछन्, घाइतेहरू बिरामीहरू चाहिँ मरिरहेछन्। केही गर्छु भनेर अब रवि आउँदाखेरि उनलाई चाहिँ भित्र हालिएको छ होइन, हर्क दाई आउँदाखेरि उनलाई चाहिँ उतातिर पठाइएको छ, दुर्गा दाई पनि राम्रै मान्छे उनलाई पनि भड्काइएको छ। अब सबैलाई गरेर चाहिँ झन् पुरानो भन्दा पनि अति तानाशाह लाउन खोजे जस्तो मैले महसुस गरेको छु। तर गुड राम्रो, तर तानाशाह चाहिन्छ, म पनि तानाशाही हुनुपर्छ भनेर जङ्गबहादुर राणा जस्तो हुन्छु भनेर चाहिँ अहिले आएको छु म चाहिँ होइन।
होइन, यो अहिलेको जुन सरकार बनाएको नि, यो सरकार रवि लामिछानेप्रति यति कठोर किन भयो?
तर गलत भयो क्या, किन भयो भन्दाखेरि यो सरकारको मुख्य पात्र बालेन शाह हुन्। उनले चाहिँ रवि आयो भने म कम हुन्छु, हर्क आयो भने म कम हुन्छु, निकोलस आयो भने म कम हुन्छु, दुर्गा आयो भने म कम हुन्छु, म यिनीहरू सबैलाई पन्छाउँछु र म मात्र हुँ, म बाहेक कोही छैन भन्ने सोच्छन् र मैले गर्न सक्छु भने चाहिँ गर न। च्यालेन्ज भयो, अस्ति पनि च्यालेन्ज थियो, अहिले पनि च्यालेन्ज। सक्छौ भने भर्खरै 3टा हत्यारालाई कारवाही गरेर सक्छौ भने आज 21 दिन भयो, भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोलेर छानबिन गरेर उनीहरूलाई जेल हाल, पासपोर्ट रद्द गर्न भनेर तिमीलाई भनेको थिएन होइन, हत्याराको जेल हाल्न भनेको थियो। पासपोर्ट रद्द गरेर म ठुलो काम गरेँ जस्तो लाग्छ, गरेको छैनौ केही त्यहाँ बसेर होइन। रवि दाई लगायत जति पनि यो मुद्दाहरू छन् उनीहरूको छानबिन हुनु पर्यो। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितले पैसा अहिले पाउनु परेन सर होइन। सरकार यो आन्दोलनमा उनीहरू आएको थिएन, उनीहरूले साथ थिएन, उनीहरूले गरेको थिएन होइन। र यो त सम्पूर्ण नेपाली जनताको, सम्पूर्ण युवाहरूको, सम्पूर्ण भनौँ न त सहकारी पीडित, लघुवित्त पीडित, व्यापारी, किसान, मजदुर सबै आएर मिलेर यो सरकारले हामीलाई गरेन, अब नयाँ सरकार आउनुपर्छ, आशाको दियो हुनुपर्छ, उज्यालो हुनुपर्छ भनेर गरेको होइन। अहिले फेरि यस्तो गर भने झन् अन्धकार बनाउने, जेन्जीका सपना पुरा गर न, ओपन च्यालेन्ज भयो। आजै संविधान संशोधन सुरु गर, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्छौ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री फागुन 21 गते मेरै जन्मदिनको दिनमा घोषणा गर्छु, त्यही दिन गर्छु भनेर आत्मविश्वास गरेर म गराउँछु, म गर्छु। यति गर्न सक्दैनौ भने कार्तिक 14 गते मैले तिमीहरूलाई भनेकै छु, सबै कुरा भनेकै छु, 14 गतेसम्म सम्पूर्ण मागहरू पुरा भयो भने ठिक छ, यदि माग पुरा भएनन् भने हामी फेरि गरेर प्रधानमन्त्री गृहमन्त्रीलाई फेरेर हामी आएर त्यो ठाउँमा बसेर सम्पूर्ण यो हत्यारालाई कारवाही गरेर, सम्पूर्ण भ्रष्टाचारको छानबिन गरेर, देशमा सुशासन कायम गरेर, शिक्षा स्वास्थ्य फ्री गरेर, हरेक नेपालीलाई नेपालमै रोजगार दिएर, विदेशबाट आउने रेमिट्यान्स डिपेन्डेन्ट इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमी गराएर 100 खरबको बजेट ल्याएर एक वर्षमा देश स्वास्थ्य शिक्षा फ्री गरेर, 3 वर्षमा सबैलाई रोजगार दिएर होइन, 5 वर्षमा संसार हरेक नेपालीलाई करोडपति बनाएर, 7 वर्षमा संसारकै खुसी देश र संसारकै धनी देश बनाएर, 8 वर्षमा स्वर्गको पहिचान नेपाल, नेपाल स्वर्गको एउटा नमुना बनाएर, 19 वर्ष 18 वर्षमा एक भिजन 2100 21औँ शताब्दीमा हामीले पृथ्वी स्वर्ग बनाउँछौँ भनेर हिँडेको। तिमी सक्छौ देश बनाऊ, अझै बनाऊ, आजै बनाऊ, फेरि ढिला भइसक्यो, आजै बनाऊ। दसैँसम्म 3टा हत्याराले टिका लाउनु भएन, म टिका लाउँदिनँ भनेर मैले घोषणा गरेको छु शहीदका नाममा योपालि होइन। म भोलि भैरव स्थानमा गएर पूजा पनि गर्दैछु, आज पोखरा जाँदैछौँ, शहीद चोकमा हामीले त्यहाँनिर कार्यक्रमहरू गर्दैछौँ र बुटोल लगायत हामी देशभरि कर्णाली सुदूरपश्चिमको हरेक जिल्ला पुगेर त्यहाँ आत्मनिर्भर नेपाल महाअभियान, निरोगी नेपाल महाअभियान र राष्ट्र पुनर्निर्माण महाअभियानका लागि हामीले कामहरू गरिरहेका छौँ। यो देश बचाउन सक्छौँ, देश बनाउन सक्छौँ। ओपन च्यालेन्ज भयो, 3 दिनभित्र हत्यारालाई कारवाही गर, 1 महिनाभित्र फागुन 14 गतेभित्र तिमीले चाहिँ यो सम्पूर्ण भ्रष्टाचारका छानबिन कारवाहीहरू गरेर संविधान संशोधन 1 महिनाभित्र गर। यति गर्न सक्दैनौ भने सुशीला कार्कीजी, बालेन शाहजी लगायत सम्पूर्ण त्यहाँ वरिपरि बसेका टिमहरू, ओमप्रकाशजी, हजुरले पहिलाको भन्दा पनि दमन गर्नुभएको छ, पहिलाको भन्दा पनि पीडा दिनुभएको छ यहाँ रवि लामिछानेलाई।
डाक्टर साहब, तपाईँले यस्तो सरकारलाई, यस्तो सरकारको प्रमुखलाई आरोप लगाउनु भयो जसले हिजो रवि लामिछाने भित्र पर्दै गर्दा रवि लामिछानेलाई हेर्नुहोस् त फसाएको भन्नुहुन्थ्यो प्रधानमन्त्री सुशीला कार्कीले। त्यो न्यायिक निर्भरको काम भइरहेछ होला, तपाईँले यति छिट्टै उहाँले त्यस्तो आरोप लगाउन मिल्छ?
आन्दोलनको दिन माइतीघरमा आएर उहाँले यिनीहरूलाई चाहिँ कारबाहीले हुँदैन, कटघरामा उभ्याउनुपर्छ भन्नुभएको होइन। होइन, रवि लामिछानेमाथि अन्याय भयो, अरूमाथि पनि छानबिन हुनुपर्छ, निर्दोष छन् भने छोडिदिनुपर्छ, दोषी छन् भने कारबाही गर्नु, बाहिर राखेर पनि उ गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। उहाँ आफैले भनेका कुरा, म उहाँको पुरानो बालेनजीको नि म पुरानो मान्छे हो, आफ्नै मान्छे हो होइन। म सुशीला कार्कीको पनि एकदमै नजिकको मान्छे हो, 10 वर्ष अगाडिदेखि भद्रकुमारी घलेको कार्यक्रमदेखि युवा संसद कार्यक्रमदेखि हरेक कार्यक्रममा सँगै गरेको, सँगै बसेको, सँगै सपना देखेको, सँगै यो विद्रोह गर्नुपर्छ भनेको, सँगै तयारी गरेको, सँगै सफल गरेको र सँगै मिलेर सरकार बनाएको हो। तर सरकारको 21 पनि आज 21औं दिन हुँदा पनि आज पनि हाम्रो भाइ बहिनीहरू साथीहरू मर्दै गर्दा पनि आज हाम्रो घाइते साथीहरू अस्पतालमा छटपटाइरहँदा, कसैको आँखा गुमाउँदा, कसैको खुट्टा गुमाउँदा पनि उहाँहरूको जुन माग छ, उहाँहरूको जुन चाहना छ, उहाँहरूले जेकालाई यो बलिदान दिनुभयो, उहाँहरू जेकालाई चाहिँ यो त्याग गर्नुभयो, त्यसलाई कसैले पनि अवमूल्यन गर्ने प्रयास नगरोस्, त्यसलाई कसैले पनि धोका दिने प्रयास नगरोस्। नेपालमा जिउँदैछन्, पशुपतिनाथ जिउँदै हुनुहुन्छ, देश जन जिउँदैछ, युवा जिउँदैछन्, हामी जिउँदैछौँ। देश हाम्रो, हामी बनाउन सक्छौँ, हामी गर्छौँ। सक्नुहुन्छ तपाईँ गर्नु, सक्नुहुन्न आजै छोडिदिनुहोस्, दसैँमै छोडिदिनुहोस्। हामीले नेपालका सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित सबैको जुन खरबौँ पैसा छ त्यसलाई पनि फिर्ता गर्न सक्छौँ। संसारभरि रहेका नेपालीहरूलाई जोडेर, देशभित्र रहेका नेपालीहरूलाई जोडेर स्वर्गको बगैँचा जस्तो नेपाललाई हामीले सामाजिक रूपमा, आर्थिक रूपमा सम्पन्न वा नेपाल वा वीर गोर्खाली बनाउने हामी सक्छौँ। कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथा कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो, 7वटा प्रदेशमा 7 चक्र लगायत नेपालको सबै जिल्लामा एउटा medical, engineering, IT, Sanskrit college, विश्वको सबभन्दा ठुलो वर्ल्ड ब्याङ्क धनगढीमा, विश्वको सबभन्दा ठुलो अदालत सर्वोच्च अदालत हाम्रो गोर्खामा, विश्वको सबभन्दा ठुलो हिन्दू मन्दिर हाम्रो भनौँ न त्यहाँ, विश्व शान्ति सङ्गठन हाम्रो कपिलवस्तुमा लगायतका सम्पूर्ण गुरु योजना हामीले 8 वर्षभित्र सफल बनाएर नेपालको हरेक सहर, नेपालको हरेक गाउँलाई हामीले हरेक नेपालीलाई खुसी राखेर, हरेक नेपालीलाई करोडपति बनाएर यो देशलाई संसारकै कोरिया के अरे कतार जस्तो होइन, यो भनौँ न लक्जमबर्ग जस्तो त्यो खालको मोडलमा चाहिँ सारा नेपाली धनी हुने, विदेशबाट आएर पैसा तिर्ने, विदेशबाट आएर खाने, विदेशबाट आएर पढ्ने, विदेशबाट आएर नेपाललाई हामीले वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र बनाउन चाहन्छौँ। नेपाललाई संसारकै गुरु राष्ट्र, स्वर्गको पहिचान नेपाल होइन, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा सजाउन चाहन्छौँ। यो देश बचाउन चाहन्छौँ, यो देश बनाउन चाहन्छौँ। हामी सक्षम छौँ, हामी गर्न सक्छौँ। सक्नुहुन्छ गर्नु, नसक्नुहुन्न आजै छोडिदिनुहोस्, हामी तयार छौँ। अहिले
डाक्टर साहब, जो देश बन्नुपर्छ भन्ने युवाहरू छन् उहाँहरूको मनमा तपाईँले एउटा शङ्का पैदा गर्नुभयो, रवि लामिछाने र बालेन शाह अहिले फाटेका छन्, अर्थात् रवि लामिछानेलाई भित्र बाहिर ननिकाल्दा रवि बालेन शाहले ठुलो ग्रान्ड डिजाइन गर्नुभएको छ भन्नु, यो पक्का हो? तपाईँलाई थाहा छ?
यो बालेनको भन्दा नि बालेनका एम्बेसीहरू छन् नि त, इन्डियन एम्बेसी र यो अमेरिकन एम्बेसी, दुईवटा एम्बेसी मिलेर चाहिँ एउटा मात्रै यो जुन आफ्नो एजेन्ट छ नि त, लुसिफर छ नि त, हो उसलाई चाहिँ बनाउने, हिरो बनाउने, अरूलाई चाहिँ दिन नदिने भनेर उनीहरूको ग्रान्ड डिजाइनमा भइरहेछ यो सबै कामहरू। नेपालको कालापानी लिपुलेख लिम्पियाधुराको नक्साबाट हटाइएको छ, नेपालको नक्सा हटाइएको छ। यो कुनै पनि हालतमा सर्वम यो स्वीकार्य छैन, हामी मान्दैनौँ। हिम्मत छ भने आजै राख, होइन भने त्यो एकदमै नराम्रो हुन्छ भन्न चाहन्छु। भगवान् पशुपतिनाथको शपथ लिएर आएको छौँ, भगवान् बुद्धको शपथ लिएर आएको छौँ, किराँतेश्वर महादेव दुर्गा माताको आशीर्वाद लिएर आएको छौँ। आज हामीले सम्पूर्ण नेपाली जनतालाई भनौँ न बचाउने, सम्पूर्ण नेपाली जनतालाई देशलाई बनाउने एउटा सङ्कल्प गरेर आएको छौँ। यो बन्नु पर्यो, म हुनु परेन, म प्रधानमन्त्री हुनु परेन, म केही पनि हुनु परेन होइन, म जनता हुनु पर्यो, म नेपाली नागरिक भएर बाँच्न पाउनु पर्यो, म यो देशमा बाँच्न पाउनु पर्यो, यो देशमा हिँड्न पाउनु पर्यो, यो देशमा सुशासन देख्न पाउनु पर्यो, यो देशमा स्वास्थ्य फ्री भएको देख्न पाउनु पर्यो। स्वर्गको टुक्रा हुम्ला, स्वर्गको टुक्रा दार्चुला, हरेक गाउँठाउँमा बसेर त्यही बसेर करोडपति बन्ने मौका नेपालीलाई दिन पर्यो, काम गर्ने मौका दिन पर्यो। काम नेपालीले आफैले काम गर्ने हो, मैले बनाएर देश बन्दैन, तपाईँ हामी मिल्यो। 3 करोड नेपालीभित्र, 3 करोड नेपाली नेपाल बाहिर, 33 कोटी भगवान्का 33 करोड सन्तान जस्तो छौँ हामी अहिले। त्यही भएर चाहिँ यति मिलेर हामीले देश मात्र होइन, अब 18 वर्षमा पृथ्वीभरि सत्य र शान्ति फैलाएर, जसरी बुद्धले संसारभरि शान्ति फैलाउनु भयो, जसरी शिवले संसार योग ध्यान सत्य फैलाउनु भयो, त्यसै गरेर हामीले पनि त्यो कुरा जसरी 88,000 ऋषिमुनिहरू ज्ञान फैलाउनु भयो होइन, जसरी त्यति भनौँ न यो सम्पूर्ण ऋषिमुनिदेखि लिएर सम्पूर्ण सबै मिलेर चाहिँ यो देवभूमिलाई सजाउनु भयो, एउटा सत्ययुग स्थापना गर्नुभयो, एउटा सबै कुरा गर्नु, त्यो हामी गर्न सक्छौँ होइन। हामी त्यसका लागि तयार छौँ। योजना छ, भिजन छ, प्लानिङ छ, रिसर्च छ, सबै कुराहरू छ। 8 वर्षमा 3000 खरब यो देशमा पैसा ल्याएर हामीले यो देशका हरेक नेपालीलाई करोडपति बनाउने प्रतिबद्धता आज यहीँबाट विजयादशमीको शुभकामना सहित गर्न चाहन्छौँ। यो विजयादशमी भनेको रामले रावणलाई मारेको बेला हो होइन, दुर्गाले महिषासुरलाई मारेको बेला हो होइन, अनि नरसिंहले हिरण्यकश्यपलाई मारेको बेला हो। यो भनेको विजयको बेला। योपालि पनि सेम त्यही भएको छ। योपालि पनि जसरी चाहिँ राम उता श्रीलङ्का लङ्कामा जितेर फर्केर आएको थिए, त्यसै गरेर मैले चाहिँ काठमाडौँको युद्ध जितेर आज म पोखरा र मेरो गाउँ जाँदैछु। त्यसै गरेर हामी चाहिँ जाँदैछौँ होइन। जुन दुर्गा माताले जुन असत्यमाथि सत्य जित्नु भएको थियो, सत्यले जितेको छ, शान्तिले जितेको छ। हामी सत्य चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी राष्ट्रियता चाहन्छौँ, हामी एकता चाहन्छौँ, हामी संस्कार संस्कृति देश परम्परा सबै कुरा बचाउन चाहन्छौँ, नेपाललाई नेपाल जस्तो बनाउन चाहन्छौँ, सिङ्गापुर स्विजरल्यान्ड भन्दा पनि धनी र दामी देश बनाउन चाहन्छौँ। छ सबै कुरा छ, हाम्रो सोच नभएको सोच बदल्न चाहन्छौँ, व्यवहार बदल्न चाहन्छौँ र यो एउटा भनौँ न एउटा शान्तिको सत्यको एउटा केन्द्रबिन्दुको रूपमा यो देश बनाउन चाहन्छौँ र सक्षम पनि छौँ। हामीलाई रोक्ने प्रयास कसैले नगरोस्, यति भन्न चाहन्छु।
डाक्टर साहब, तपाईँ रवि लामिछानेलाई भेट्न भने यहाँ आउनु भएको थियो, तपाईँलाई भेट्न दिएन। तपाईँले उहाँ भेटेपछि के कुरा राख्न खोज्नु भएको थियो? तपाईँ मिडियामा राख्नु भएको थियो, के भन्न चाहनुहुन्थ्यो?
म रवि दाई, हर्क दाई है, इभन दुर्गा दाई, इभन बालेन, इभन सबैजना है, यो समय भनेको चाहिँ पुराना शक्तिहरूलाई परास्त गरेर हामी नयाँ शक्तिहरू उदाएको बेला हो है। यो बेलामा हामी लड्यौँ, यो बेलामा हामी यो र त्यो भन्यौँ, गाली मात्र गऱ्यौँ, एकअर्का खुट्टा मात्र तान्यौँ र एकअर्काको अस्तित्व स्वीकार गरेर सहकार्य गर्न सकेनौँ भने देश फेरि होइन, विखण्डनमा जान सक्छ, देश फेरि अस्थिरतामा जान सक्छ, देश फेरि पुरानै शक्तिले चहलखेल गर्न सक्छन्। त्यही भएर म बालेनजी, रवि दाई, हर्क दाई, दुर्गा दाई, गोपी, हाम्रो सागर ढकाल, हाम्रो भनौँ न जति पनि हामी छौँ होइन, सबैजना नयाँ शक्तिहरू, अभियन्ताहरू सबैजना चाहिँ मिलेर, मेरो लागि मिल्न परेन, उहाँका लागि पनि परेन, रवि दाईको लागि परेन, बालेनका लागि परेन, सुशीलाको लागि परेन, नेपाल आमालाई सम्झेर, नेपाल आमाका लागि, नेपाली जनताका लागि, यो राष्ट्रका लागि, यो माटोका लागि, यो धरतीका लागि, आफ्नो जन्मभूमिका लागि एकजुट भएर एउटा क्लियर खाका बनाएर राष्ट्र पुनर्निर्माण महाअभियानमा लाग्न र जुन हाम्रा सङ्कल्पहरू छन्, जुन हाम्रा कामहरू छन्, त्यो कामहरू गरेर यो देशलाई सामाजिक रूपमा र आर्थिक रूपमा सम्पन्न बनाउन अगाडि बढौँ भन्न आएको थिएँ। रवि दाईलाई पनि यही कुराको नेतृत्व हामी सबै मिलेर गरौँ। नेता को हुन्छ, म बन्छु भन्दैन फरक पर्दैन, तर मेरो देश बन्नै पर्छ। म मेरो घर बन्छ कि बन्दैन फरक पर्दैन, तर मेरो राष्ट्रको धरोहर बन्नै पर्छ। हामी सबै नेपालीलाई एउटा गोल्डेन मौका हो, हामी युवा पुस्तालाई एउटा सुनौलो अवसर हो। यो अवसरलाई हामीले चुनौतीको रूपमा सोचेर, अवसरको रूपमा सोचेर सदुपयोग गरेर यो देशलाई हामीले सामाजिक र आर्थिक रूपमा संसारकै सबभन्दा खुसी देश, धनी देश, त्यो तरिकाले विकास गर्नुपर्छ, देश बनाउनुपर्छ, देश बचाउनुपर्छ। विजयादशमीको सारा नेपालीलाई निराश नहुनु, जितेको छ, साँच्चीकै विजय भएको छ, विजयादशमी मनाउनु। सम्पूर्ण शहीद परिवारहरूलाई आज मैले यहीबाट चाहिँ हजुरहरूलाई म फोन नम्बर एकछिन मेरो फेसबुकमा राख्छु। हरेक शहीद परिवार एकजनालाई हामी रोजगार जिन्दगीभर दिनेछौँ, हरेक घाइतेको सहयोग हामीले गर्नेछौँ र शहीदका सपना र घाइतेको रगतको मूल्य अवश्य तिर्नेछौँ, उहाँहरूको मागहरू अवश्य पुरा गर्नेछौँ। उहाँहरूले जे सपना देख्नु भएको छ, अन्तरिम संविधान लेखन या संविधान संशोधन, त्यसपछि जुन प्रदेश सभा राष्ट्रिय सभा खारेज र प्रत्यक्ष निर्वाचित कार्यकारी, म आज यहीबाट घोषणा गर्न चाहन्छु। सकेसम्म हामी फागुन 21 गते गर्नेछौँ, नभए अर्को बेला पनि गर्नेछौँ। एउटा विश्व शान्ति सम्मेलन हामीले हरेक वर्ष बुद्ध पूर्णिमामा हामीले लुम्बिनीमा गर्नेछौँ। मोदी, सी जिनपिङ, ट्रम्पदेखि लिएर हाम्रो इब्राहिम टावरेदेखि लिएर हाम्रो इरानको प्रेसिडेन्टदेखि लिएर किम जोङदेखि लिएर सबैलाई म यहीबाट निमन्त्रणा पनि गर्न चाहन्छु। अब विश्वमा चाहिँ हामी एक हो, पृथ्वी एक हो, पृथ्वी भनेको डुङ्गा हो, डुब्यो भने सबै डुब्छौँ। हामीले चाहिँ मिलौँ होइन। अनि प्रोजेक्ट ग्रिन हेभन भन्ने छ। I just want to say all the people of the world from who are watching me from all over the world, we lead a big revolution in Nepal for the peace and prosperity of this Nepal. We want all the country, all the world, all the youth, not be like the present generation. We are not in favor of Russia, we are not in favor of Ukraine, we are in favor of peace. We are not in favor of India, we are not in favor of Pakistan, we are in favor of peace, we are in favor of equality, we are in favor of global growth, global sustainability and global development. And borders are just a line drawn by pencil. We have captured the land, we have captured the water, we have captured the air. Right now, what we need to capture, the only fear right now is with another human being. Let's not be fearful. Let's go to another planet to search for heaven, or let's appreciate this planet or heaven. It's itself heaven. The world is itself heaven. America is also heaven. Australia is also heaven. Even Pakistan is heaven. Even Palestine is heaven. Even Israel is heaven. Every part of the world is heaven. And we are traveling in the same boat. Let's not destroy it. The earth doesn't belong to us. We belong to this planet. So let's protect it. Let's give our future generation a good world, a better world, a sustainable world, a beautiful place, and let's make this planet in Vision 2090, we'll make our country like a model for the heaven, and in 2100, which is in 2044 AD, we'll make this planet like a heaven. Let's unite, let's grow, let's together, and let's celebrate our journey. The earth doesn't belong to us. We are here for a small journey. We'll travel it and we'll make this planet a beautiful place to live for human being and all the creatures.
भन्नु खोजेको तपाईँहरू एकजुट हुनुपर्छ, अबको अवस्था एकजुट हुने हो भनेर भनिरहँदाखेरि अलरेडी एक्जिस्टिङ पार्टी जुन रासोपा छ सबैजना रासोपामै जाने भन्ने हो कि तपाईँले ठ्याक्कै उद्देश्य चाहिँ के थियो रविसँग भेट्नुलाई? अब के तपाईँ रासोपामै जान लाग्नु भएको अथवा के हो?
म पार्टी बनाउन आएको पनि होइन, म नेता बन्न आएको पनि होइन, म नेता मन्त्री बन्न प्रधानमन्त्री बन्न आएको पनि होइन। म भनेको यो देश बचाउन आएको हुँ, देश बनाउन आएको हुँ है त। राष्ट्रिय स्वतन्त्र पार्टी, हिजो अब श्रम संस्कृति पार्टी, सबै पार्टी मिलौँ, केही फरक परेन। बालेन शाहदेखि हामी पनि मिलौँ है। हाम्रो यो पार्टीभन्दा माथि देश सोचेको छु है। यो विधान विधि हामीले लेख्ने कुरा हुन्, योभन्दा माथि पनि देश सोचेको छु। मलाई सिर्फ दुईवटा कुरा बचाउन छ सर है। एउटा भनेको नेपाल देश बचाउनु छ, यसको अखण्डता बचाउनु छ, सार्वभौम सत्ता बचाउनु छ, नेपालको गौरव बचाउनु छ, नेपालको गरिमा बचाउनु छ, नेपालको वीर गोर्खाली नेपाल भनेर बचाउनु छ। अर्को भनेको नेपाली जनता बचाउनु छ सर, नेपालका किसान बचाउनु छ, नेपालका मजदुर बचाउनु छ, नेपालका श्रमिक बचाउनु छ, नेपालका डाक्टर बचाउनु छ, नेपालका इन्जिनियर बचाउनु छ, नेपालका भनौँ न यो पत्रकार बचाउनु छ, सुरक्षाकर्मी बचाउनु छ, नेपालका गाउँ गाउँमा बसेर किसानी गर्ने किसानहरू बचाउनु छ, नेपालका भनौँ न सम्पूर्ण कर्मचारीहरूलाई बचाउनु छ, नेपालका सम्पूर्ण देशवासीलाई बचाउनु छ, विदेशमा रहेका नेपाली जसले दिनदिनै हत्या भनौँ न आत्महत्या गरिरहेछन्, देशभित्र आत्महत्या गरिरहेछन्, उनीहरूलाई बचाउनु छ। मलाई दुईवटा कुरा बचाउनु छ। मलाई पार्टी अरू संविधान भन्दा पनि ठुलो कुरा चाहिँ यो देश र यो देशका जनता हुन्, यो दुईवटा कुरा बचाउनु छ। म यही बचाउनको लागि आएको हुँ। रवि दाईलाई पनि यति बचाउँ भन्न आएको हुँ। पार्टी नबनाम फरक परेन, तर यो देश नेपाल बन्नै पर्छ, बच्नै पर्छ, यति कुरा भन्न आएको।
तर एकजुट हुने बेलामा जस्तो तपाईँ निकोलस बालेनका विरुद्ध, हर्क बालेनका विरुद्ध होइन, अर्कोका विरुद्ध जुन अहिलेका जुन नयाँ जनताबाट अपेक्षित गरिएका लोकप्रिय भनेका नेताहरू नै जुधिरहँदाखेरि त पहिलाका एमाले काङ्ग्रेस माओवादी जस्तै भएन र माहौल त।
हो, त्यही नहोस् भनेर चाहिँ अब अहिले भर्खर हेर्नुहुन्छ भने एउटा दुर्गा टिम, एउटा रवि टिम, एउटा हर्क टिम, एउटा बालेन टिम भइरहेछ, एउटा सागर टिम, एउटा निकोलस टिम भइरहेछ। यो नहोस्, म चाहदिनँ, म तय गर्न तयार छु। मलाई प्रधानमन्त्री पनि चाहिएन, मलाई केही पनि चाहिएन। तिमीहरू देश बनाऊ, म पृथ्वी स्वर्ग बनाउन हिँड्छु। विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाएर 7वटा प्रदेशमा 7वटा महाद्वीपका शान्ति सङ्गठन, एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अफ्रिकन शान्ति सङ्गठन बनाएर म संसारभरि सत्य फैलाउन, शान्ति फैलाउन हिँड्छु। तिमीहरू बनाऊ देश, केही फरक पर्दैन। तर तिमीहरू यस्तै लडेर बस्छौ, एकले अर्काको अस्तित्व स्वीकार गर्दैनौ, म मात्र जान्ने छु, म मात्र सुन्ने छु, होइन, मलाई बाहेक अरू कसैलाई केही थाहा छैन भन्ने सोच्छौ भने तिमीहरू गलत छौ। यो देशमा एउटा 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 निस्वार्थ, एउटा निडर, एउटा देशभक्त, एउटा यो देशको सच्चा सपुत चाहिएको छ। म तयार छु, तपाईँहरू पनि साथ दिन तयार हुनुहोला।
अर्को जस्तो तपाईँले बालेन शाहलाई विदेशी एजेन्ट हो, विदेशीको इसारामा चलिरहेछ भनेर भन्नुभएको थियो। पछिल्लो समयमा हेर्दाखेरि जस्तो एउटा इन्डियन चलचित्रले नेपालको अस्मितामा चाहिँ आँचाउने खालको मात्रै दृश्य देखाउँदाखेरि उनले आफ्नो क्षेत्रमा चलचित्र ब्यान गरिदिएका थिए। डोनाल्ड ट्रम्पलाई उनले आफ्नो फेसबुकबाट च्यालेन्ज दिएका थिए। चाइनालाई तपाईँहरूले ठेक्का लिएको जुन चक्रपथ तपाईँले बनाउन सक्नु भएन, तपाईँहरूको न्यु इयर पनि त्यही चक्रपथमा गएर मनाउनुहोस् भनेर च्यालेन्ज गरेका थिए। तपाईँले उहाँलाई नै फेरि एजेन्ट भनेर आरोप लगाउनु भयो।
एजेन्टहरूले यस्तै गर्दो रहेछन् कि सर, एजेन्टको यो हुँदो रहेछ कि खास माओवादीले भारतीय विस्तारवाद मुर्दाबाद भनेर आएको होइन, शरण भारतले दिएको रहेछ नि त, होइन र? होइन र? अहिले पनि अब भनौँ न, अब ग्रेटर नेपालको नक्सा राखेर अहिले राख नि त ल, प्रधानमन्त्री कार्यालयमा राखेर देखाउनु त, च्यालेन्ज भयो होइन, हिम्मत छ भने होइन। अहिले जुन विश्व शान्तिका लागि हामीले आह्वान गर्दै गर्दा यो ठाउँमा आउँदै गर्दाखेरि होइन, तिमीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर खतरा गर नि त, च्यालेन्ज भयो होइन। संसारभरि एउटा देशको गरिमा बढाउनु त, नेपाल आत्मनिर्भर बनाउनु त, यो देशका लागि रोजगारी सिर्जना गर नि त। यो देश म बालेन शाहलाई के भन्न चाहन्छु भन्दाखेरि जुन अमेरिकन र इन्डियन एजेन्ट बनेर तिमीले जुन अब सबै कुराहरू होइन त्यो खालको भ्रमहरू छरिरहेको छौ, तिम्रो भ्रम जनताले थाहा पाइसके, तिमी नाङ्गिसक्यौ, तिम्रो घमण्डको यत्रो बेलुन भरिरहेको थियो हावाले, त्यो पनि फुटिसक्यो। अब चेतमा आऊ, अब होस खुल, अब भनौँ न यो नेपाली बन होइन। यति राम्रो गर्छौ भने तिमीलाई पनि हाम्रो साथ छ, केही छैन। तिमी बाल इन्द्र बन्छु भनेर आएको बाल इन्द्र हो भन्नु, इन्द्र भनेको चाहिँ बच्चै भयो कि तिमी बाल भयो कि है। हामी पनि बर्म कमल बन्छौँ भनेर यो देशको सिर्जना गरेर पृथ्वीको सृष्टि गरेर यो कलियुगलाई सकेर अर्को युग ल्याउन सक्छु भन्ने आत्मविश्वास बोकेर एउटा कल्की साम्यवाद भनेर भनौँ न त्यो खालको चाहिँ हामीले लिएर अगाडि बढेको युवाहरू हो। नेपालको इतिहास, नेपालको गरिमा सबै कुरा गरेर यो देशको इन्डियाको 25 रुपियाँ बराबर नेपालको 1 रुपियाँ एक रुपियाँ बनाउँछौँ, एक बनाउँछौँ भनेर उहाँसँग सम्पूर्ण खाकाहरू छ। त्यो सम्पूर्ण खाकाहरू ल्याएर सम्पूर्ण विज्ञहरूलाई सल्लाह गरेर नेपालका सम्पूर्ण गुरुहरू भेटेर संसारभरिका खतरा मान्छेहरू भेटेर यो देश बनाउन सक्छौँ, यो देश बचाउन सक्छौँ भन्ने आत्मविश्वास लिएर यहाँ आएको हो।
तर हेर्नु न, तपाईँ यसरी देशको लागि आफ्नो हुन्छ नि जिउ ज्यान दिएर लागिरहनु भएको छ, तर कता कता सामाजिक सञ्जालमा ट्रोलहरू देखेँ, हजुरले पनि देख्नु भएको छ होला, होइन यो त पागल हो, यो अस्तिसम्म रविको विरोध गर्थ्यो फेरि सपोर्ट गर्यो, अहिले फेरि बालेनको विरोधमा उत्र्यो भनेर पनि भनिरहेछन्।
राम्रो काम गर्दासम्म म रविको जहिले पनि साथ दिएथेँ, दिन्छु पनि सधैँभरि होइन। म तपाईँले हेर्नु होला, बालेन शाह पनि म मुख्य पात्र थिएँ उसको चुनावी क्याम्पेनमा, मै जिताएको, मै लेखेर उसले भन्ने कुराहरूसम्म त्यो कुराहरू थियो त्यहाँनिर होइन, सबै कुराहरू उसका लागि मैले मेरो एमडी छोडेर, मेरो रेसिडेन्सी छोडेर यो देशका लागि म हिँडेको मान्छेहरू हो। रवि दाईको लागि पनि जहिले पनि साथ दिएको, हरेक पल हरेक बेला साथ दिएको मान्छे हो। म सागर ढकाललाई पनि साथ दिनु, डडेलधुरा पुगेर उसलाई साथ दिएको मान्छे हो होइन, दुर्गा दाईलाई पनि साथ दिएको मान्छे हो होइन, किसानलाई पनि साथ दिएको मान्छे हो, डक्टरलाई पनि साथ दिएको मान्छे हो, महावीर पुन दाईलाई पनि साथ दिएको मान्छे हो, कुलमान घिसिङलाई पनि साथ दिएको मान्छे हो। यो देशलाई जसले राम्रो गर्छ उसलाई साथ दिन्छु। हिजो सरकारमा जाँदा रवि दाईले मलाई थुनेका थिए, त्यही भएर मैले एकचोटि गाली गरेको थिएँ, केही फरक परेन, कहिलेकाहीँ दाजुभाइ भइहाल्छ। अहिले बालेनले गरेको भए नि मैले हिरो भन्थेँ, तर मैले बुझेँ नि त भित्री कुरा के रहेछ, भित्री रहस्य के रहेछ, कसले खेलाएको रहेछ, कहाँबाट चलिरहेको रहेछ, कसरी चलिरहेको रहेछ, किन यो देशका, यो देश म बालेन शाहलाई एउटा कुरा भन्न चाहन्छु, यो देश मकै बेच्नेवालाको पनि हो, मकै पोल्नेवालाको पनि हो, यो देश कबाडीवालाको पनि हो। प्रत्येक वडामा मैले चाहिँ यो जुन सङ्कलन नेपाली उत्पादनको बजार बनाएर जतिको यसले लहटेको छ उनीहरू सबैलाई रोजगार दिने ग्यारेन्टी यहीँबाट गर्न चाहन्छु। कबाडीवाला पनि नेपाली हुन्, उनीहरूलाई पनि फोहोरबाट मोर लिएर कबाडमा लगेर त्यसबाट चाहिँ मोर बनाएर उनीहरूलाई पनि धनी बनाउने बाचा यहीँबाट गर्न चाहन्छु। हरेक सुकुम्बासीलाई करोडपति बनाउने, धनी बनाउने बाचा पनि यही गर्न चाहन्छु। गरिब लखेटेर होइन साथी, गरिबलाई धनी बनाएर देश विकास गर्ने, यति भन्न चाहन्छु अन्तिममा। धन्यवाद, धन्यवाद हजुर।
हस्, धन्यवाद।